हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार सबैलाई, यो भिडियो हेर्नुभएका सबैको स्वागत छ यस च्यानलमा, नेट चौतारी च्यानलमा। र आजको यो भिडियोमा म कुरा गर्न गइरहेको छु ल्यापटपहरूको बारेमा, कम्प्युटरहरूको बारेमा। लैपटप किन्दाखेरि कुन कुराको ध्यान राख्नुपर्छ, के कुराहरू हेरेर लैपटप किन्नुपर्छ र कस्ता लैपटप किन्दा तपाईलाई राम्रो हुन्छ र कस्ता कम्प्युटर किन्दा तपाईलाई राम्रो हुन्छ। ल्यापटपहरू मार्केटमा धेरै प्रकारका लैपटप छन्, धेरै प्रकारका कम्प्युटरहरू छन्, त तपाईको लागि कुन कम्प्युटर बेस्ट हुन्छ, कुन लैपटप बेस्ट हुन्छ, आजको भिडियोमा मैले यिनै कुराहरू गर्नेछु। अनि मैले जुन ल्यापटपहरूलाई पाँचवटा क्याटेगोरीमा डिभाइड गरेको छु, एउटा बेसिक, बिगिनर, इन्टरमिडिएट, प्रोफेसनल र super professional heavy computer, heavy laptop। त यिनी पाँचवटा क्याटेगोरीका लैपटप हुन्छन् जसबाट तपाईँले कुनै पनि आफ्नो रिक्वायरमेन्टको हिसाबले किन्न सक्नुहुन्छ। त सबभन्दा पहिला ल्यापटपको बारेमा जान्नुभन्दा पहिला हामीले कुरा गरौँ कि लैपटप र कम्प्युटरमा के के पार्ट्स लागेका हुन्छन्। यसमा सबैभन्दा जुन मेन पार्ट्स हुन्छ त्यो हुन्छ तपाईँको सिपियु, जसलाई हामीले माइक्रो प्रोसेसर र प्रोसेसर पनि भनिन्छ। यही सिपियुकै आधारमा पुरै कम्प्युटर बनेको हुन्छ र यही सिपियु तपाईँले राम्रो चुज गर्नुभयो भने कम्प्युटर पनि राम्रै चुज हुन्छ। सिपियु दुईटा कम्पनीले बनाउँछन्, इन्टेल र एएमडीले। इन्टेलका सिपियुहरूमा भनौँ भने इन्टेलका सिपियुको कुरा गरौँ भने Atom, Celeron, Pentium, i3, i5, i7, i9 यिनी प्रोसेसर हुन्छन्। र एएमडीका कुरा गरौँ भने ड्युरोन, सेप्ट्रोन अनि एथलन अनि तपाईँको राइजन, यस्ता प्रोसेसरहरू हुन्छन्। अनि प्रोसेसरको अलावा प्रोसेसरमा दुईटा चिज ध्यान राख्नुपर्छ, यसको जिगाहर्ज स्पिड र क्यासे मेमोरी। जति धेरै जिगाहर्ज स्पिड हुन्छ र जति धेरै क्यासे मेमोरी हुन्छ त्यति राम्रो प्रोसेसर हुन्छ। र जेनेरेसन पनि हेर्नुपर्छ। जेनेरेसन अहिले चाहिँ ल्यापटपहरूको अहिले जुन कम्प्युटरका प्रोसेसरहरूको जेनेरेसन छ चलिरहेको छ त्यो 7 जेनेरेसन र 8 जेनेरेसन चलिरहेको छ। अब अनि सिपियुको अलावा अरू जुन पार्ट्सहरू हुन्छन्, ऱ्याम हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरी। ऱ्यामको काम तपाईँको मेमोरी हो र ऱ्याम प्रोसेसरले जुन पनि चिज डेटा प्रोसेस गर्छ त्यसलाई ऱ्याममा राख्छ र ऱ्यामबाटै लिँदै प्रोसेस गर्दै गर्छ। ऱ्याम एउटा टेम्पररी मेमोरी हो र ऱ्यामको पनि कम्प्युटरको स्पिड र पर्फर्मेन्समा धेरै योगदान हुन्छ। त्यही भएर तपाईँले कम्प्युटर चुज गर्दाखेरि ऱ्याम पनि साइजको हिसाबले चुज गर्नुपर्छ, कति साइज तपाईँलाई चाहियो, 2 GB, 4 GB, 8 GB। धेरै चिजहरू चुज गर्नु पर्दैन, खालि साइज चुज गरे हुन्छ ऱ्याममा। अनि जुन सिपियु हो, सिपियुमै तपाईँको कम्प्युटरको प्रोसेसिङ पावर र स्पिड डिपेन्ड गर्छ, त्यही भएर सिपियु चाहिँ राम्रो चुज गर्नुपर्छ। त्यसपछि हार्ड डिस्क हुन्छ। हार्ड डिस्क दुई प्रकारका अहिले नर्मली हामीले मार्केटमा पाउँछौँ। एउटा नर्मल एचडिडी डिस्कवाला हार्ड डिस्क जसलाई हामीले नर्मल साटा हार्ड डिस्क भन्न सक्छौँ, र अर्को एसएसडी हुन्छ जसलाई हामीले सोलिड स्टेट ड्राइभ भन्न सक्छौँ। र हार्ड डिस्कको पनि तपाईँको कम्प्युटरको पावर र पर्फर्मेन्समा धेरै योगदान हुन्छ, त्यही भएर तपाईँले हार्ड डिस्क पनि एसएसडी र दुईटामा कुन चुज गर्नुहुन्छ त्यसमा पनि तपाईँको कम्प्युटर र ल्यापटपको स्पिड डिपेन्ड गर्छ। त्यसपछि अरू चिजहरूमा अब अरू तपाईँको ल्यान कार्डहरू कम्प्युटरमा ल्यापटपमा हुन्छ नै। ल्यान कार्ड भए, एचडिएमआई भए, फिङ्गर प्रिन्ट भए, फेस स्क्यानिङ भए, यिनी लेटेस्ट ल्यापटपहरूमा आउँछन् होइन। यस्ता फिचरहरू हुन्छन्, वाइफाई हुन्छ नै ल्यापटपमा। यी सबै चिजहरू ल्यापटपमा तपाईँले पाउनुहुन्छ नै। किबोर्ड हुने नै भयो, माउस हुने नै भयो, टच प्याड। अनि तपाईँको स्क्रिन साइज तपाईँलाई अब जति ठुलो चाहियो त्यो हिसाबले लिन सक्नुहुन्छ। स्क्रिन साइजले केही मतलब हुँदैन कम्प्युटरको प्रोसेसिङमा। अब कुरा गरौँ, यी त भए कम्प्युटरका पार्ट्सहरू। अब कुरा गरौँ कुन कम्प्युटर बेसिकदेखि लिएर सुपर युजरसम्मका। त सबभन्दा पहिला तपाईँको एटम प्रोसेसर लागेका कम्प्युटरहरू हुन्छन्। एटम इन्टेलका कुरा गरौँ भने एटम र तपाईँको एएमडीका कुरा गरौँ भने ड्युरोन भन्ने हुन्छ। यिनी प्रोसेसरहरूका कम्प्युटर एकदमै बेसिक कम्प्युटर हुन्छन् जसलाई हामीले बेसिक कम्प्युटर भन्न सक्छौँ या नेटबुक भन्न सक्छौँ। यस्ता कम्प्युटरहरू तपाईँले खालि नेट युज गर्नको लागि र सामान्य गीतहरू सुन्नको लागि युज गर्न सक्नुहुन्छ, एकदमै बेसिक। यिनी सस्ता हुन्छन्, यिनी सस्ता कम्प्युटर हुन्छन् र तपाईँले एकदमै बेसिक युज गर्न छ भने एटमका कम्प्युटरहरू किन्न सक्नुहुन्छ। एटमका कम्प्युटर, एटमका ल्यापटपसित तपाईँको ऱ्याम 2 जीबीदेखि 4 जीबीसम्म ठिक हुन्छ। हार्ड डिस्क तपाईँले 500 जीबीसम्म, 250 जीबीदेखि 500 जीबीसम्म किन्न सक्नुहुन्छ होइन। अनि हार्ड डिस्क यसमा नर्मली हार्ड डिस्क लागेका हुन्छन्। एसएसडी पनि हुन्छ, तर एसएसडी लिनुभयो भने तपाईँको फास्ट हुन्छ, तर खासै यसमा आवश्यकता पर्दैन किनकि प्रोसेसर नै स्लो छ त एसएसडी लिएर के गर्ने। त्यसपछि यो भयो तपाईँको बेसिक कम्प्युटर।
बेसिक पछि तपाईँका आउँछन् बिगिनर कम्प्युटर। बिगिनर कम्प्युटरमा भनौँ भने सेलेरोन र पेन्टियम प्रोसेसरहरू लागेका हुन्छन्। र AMD का कुरा गरौँ भने सेप्ट्रोन भन्ने प्रोसेसर हुन्छ, ती प्रोसेसरहरू यसमा लागेका हुन्छन्। र यिनी कम्प्युटरसँग सेलेरोन र पेन्टियमका प्रोसेसरहरूसँग तपाईँले 4 GB देखि लिएर 8 GB सम्म ऱ्याम चुज गर्न सक्नुहुन्छ। अनि हार्ड डिस्क तपाईँले 500 GB देखि लिएर 1 TB सम्म चुज गर्न सक्नुहुन्छ। यो SSD लगाउन चाहे SSD पनि लगाउन सक्नुहुन्छ। SSD लगाउँदाखेरि तपाईँको कम्प्युटरको स्पिड फास्ट हुन्छ। र सेलेरोन र पेन्टियमका कम्प्युटरमा गेम कार्डहरू लगाउनु पर्दैन, किनकि यसमा गेम खेल्न खासै सकिँदैन। अनि यसको जुन युज हुन्छ तपाईँको नर्मल अफिसमा सामान्य युज गर्न सक्नुहुन्छ, नेट चलाउन सक्नुहुन्छ, सानातिना एकाउन्टिङका सफ्टवेयरहरू युज गर्न सक्नुहुन्छ र MS अफिसका कामहरू यसमा तपाईँले गर्न सक्नुहुन्छ। यसपछि जुन अर्का कम्प्युटरहरू भए त्यसमा चाहिँ तपाईँको अब यसपछि कुरा गरौँ हामीले इन्टरमिडिएट कम्प्युटरको। इन्टरमिडिएट कम्प्युटरमा i3 processor लागेको हुन्छ। i3 प्रोसेसरसँग तपाईँले 8 GB देखि लिएर 16 GB सम्म ऱ्याम युज गर्न सक्नुहुन्छ। तपाईँले यसमा सानोतिनो ग्राफिक कार्ड पनि युज गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। अनि तपाईँले यसमा SSD लगाउनु भयो भने यसको स्पिड धेरै बढ्छ। हार्ड डिस्क चाहिँ तपाईँले यसमा 1 TB देखि लिएर 2 TB सम्म लगाउन सक्नुहुन्छ, भएको ल्यापटप किन्न सक्नुहुन्छ। यसको यो चाहिँ तपाईँको i3 को कम्प्युटर तपाईँले अफिसमा राम्रोसँग युज गर्न सक्नुहुन्छ, अफिसका सबै काम यसमा हुन्छन् हैन। अनि त्यसपछि तपाईँले यसमा सामान्य फोटोसप एडिटिङहरू, फोटो एडिटिङहरू पनि गर्न सक्नुहुन्छ, सामान्य भिडियो एडिटिङहरू पनि गर्न सक्नुहुन्छ। प्रोफेसनली नै सामान्य रूपमा कहिलेकाहीँ गर्न चाहिँ सक्नुहुन्छ। अनि यसमा तपाईँले अरू बाँकी चिजहरू तपाईँ आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ प्रोफेसनल लेभलका कम्प्युटरको। प्रोफेसनल लेभलका कम्प्युटर या ल्यापटपमा i5 को प्रोसेसर लागेको हुन्छ। AMD को कुरा गरौँ भने, सरी इन्टेलको कुरा गरौँ भने र AMD को कुरा गरौँ भने यसमा एथलोन प्रोसेसरहरू लागेका हुन्छन्। यो कम्प्युटर त एकदम प्रोफेसनल हुन्छ। तपाईँले यसलाई अफिसमा पूर्ण रूपमा एकदमै राम्रोसँग ताकतवर कम्प्युटर युज गर्न चाहेमा यो लिन सक्नुहुन्छ। अनि तपाईँले घरमा पनि युज गर्नको लागि, गेमहरू खेल्नको लागि यो कम्प्युटर लिन सक्नुहुन्छ। भिडियो एडिटिङको लागि, फोटो एडिटिङको लागि, फोटोग्राफीको लागि, फोटो स्टुडियोको लागि यो कम्प्युटर एकदमै राम्रो हुन्छ। अनि यसमा तपाईँले ग्राफिक कार्ड पनि युज गर्न सक्नुहुन्छ। ग्राफिक कार्ड तपाईँको यसमा 4 GB देखि लिएर 6 GB 8 GB सम्मका ग्राफिक कार्डहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै ऱ्याम यसमा 8 GB देखि लिएर 8 GB भन्दा माथि नै लिँदा ठिक हुन्छ। 8 GB देखि 16 GB 32 GB RAM ठिक हुन्छ। हार्ड डिस्क यसमा SSD र HDD दुइटै लगाउँदा राम्रो हुन्छ। SSD लगाउनु भयो भने तपाईँको यो एकदमै फास्ट चल्छ। यसमा तपाईँले 128 GB को SSD boot गर्नको लागि र 200 1 TB 2 TB 4 TB को हार्ड डिस्क चाहिँ डेटा सेभ गरेर राख्नको लागि तपाईँले लिन सक्नुहुन्छ। HDD लगाएपछि तपाईँको यो जुन i5 को कम्प्युटर हो एकदमै फास्ट चल्छ। अनि यसको मैले तपाईँलाई बताइसकेँ, यसको तपाईँले पुरै भिडियो एडिटिङहरू र फोटोग्राफीको लागि युज गर्न सक्नुहुन्छ। एकदमै प्रोफेसनल युजको लागि तपाईँले लिन सक्नुहुन्छ। यसमा तपाईँले अटोक्याडहरू पनि सामान्य रूपमा युज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सुपर प्रोफेसनल हेभी कम्प्युटरका। हेभी कम्प्युटरमा i7 प्रोसेसरहरू लागेका हुन्छन् र i7 processor भनेका एकदमै हेभी र अहिलेसम्मका राम्रा प्रोसेसर हुन्। योभन्दा राम्रा पनि आइसकेका छन् i9, तर i9 अहिले बजारमा आइसकेको छैन, तर त्यही भएर i7 सम्मका प्रोसेसरहरू अहिले हामीले देख्न सक्छौँ। र i7 प्रोसेसरमा तपाईँले 7 जेनेरेसन र 8 जेनेरेसनको लिनुपर्छ। अहिले 7 र 8 जेनेरेसनका कम्प्युटरहरू चलिरहेका छन्, ल्यापटपहरू चलिरहेका छन्। i7 सँग चाहिँ तपाईँले ग्राफिक कार्ड पनि युज गर्न सक्नुहुन्छ। i7 computer तपाईँ लिँदै हुनुहुन्छ भने ग्राफिक कार्ड तपाईँले 6 GB भन्दा माथिको लिँदा ठिक हुन्छ। अनि तपाईँको ऱ्याम चाहिँ यसमा 16 GB देखि लिएर 32 GB सम्म लिँदा ठिक हुन्छ। अनि तपाईँको हार्ड डिस्क चाहिँ SSD लिनु नै बेस्ट हुन्छ। SSD र HDD दुइटै लिँदाखेरि एकदम राम्रो हुन्छ, किनकि SSD भएन भने तपाईँको स्पिड कम्प्युटरको अलिक स्लो हुन्छ र i7 को पुरा फाइदा तपाईँले उठाउन सक्नुहुन्न। यसको अलावा स्क्रिन तपाईँको आफ्नो हिसाबले लिन सक्नुहुन्छ। अनि i7 को कम्प्युटरमा तपाईँले फेस रिकग्निसन, फिङ्गरप्रिन्टहरू पनि चाहेमा लिन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले अलिक पैसा बढी खर्च गर्न पर्छ। यो AMD को i7, इन्टेलको i7 भयो र AMD को कम्प्युटर तपाईँले लिन चाहनुहुन्छ भने AMD मा तपाईँको राइजेन भन्ने CPU हुन्छ, राइजेन CPU तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ जुन इन्टेलको i7 processor हो, यसको एउटा मूल्य i7 को मूल्य मात्रै 40,000 भन्दा माथि पर्छ CPU को मात्रै। तपाईँले ल्यापटप लिनुभयो भने धेरै महँगो नै पर्नेछ। अनि तपाईँको AMD को राइजेन लिनुभयो भने तपाईँको त्यसको चाहिँ 20,000 भन्दा माथिका प्रोसेसर मात्रै हुन्छन्, 20,000 नेपाली हिसाबले। त्यो यिनी चाहिँ एकदमै पावरफुल कम्प्युटर हुन्छन् जसमा तपाईँले गेम खेल्न सक्नुहुन्छ, पुरै लेटेस्ट गेमहरू यसमा तपाईँले खेल्न सक्नुहुन्छ हैन। अनि तपाईँले यसमा 4K video editing गर्न सक्नुहुन्छ। एनिमेसनको कोर्स गर्दै हुनुहुन्छ भने एनिमेसनका विद्यार्थीहरूले यो लिन सक्छन्।
इन्जिनियरिङका विद्यार्थीहरूले यसमा अटोक्याडहरू चलाउन सक्छन्। इन्जिनियरहरूले आफ्नो अफिसको लागि यो कम्प्युटर लिन सक्नुहुन्छ, i7को लैपटप लिन सक्नुहुन्छ हैन। यसमा तपाईँले इन्जिनियरिङका अटोक्याड सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ, गेमिङका पुरै गेमहरू यसमा खेल्न सक्नुहुन्छ, एनिमेसनका माया सफ्टवेयरहरू भए, माया भए, अनि तपाईँको अरू भिएफएक्सका सफ्टवेयरहरू यसमा चलाउन सक्नुहुन्छ। यसरी चाहिँ कम्प्युटर किन्दाखेरि तपाईँले चुज गर्न सक्नुहुन्छ। र यो ल्यापटप किन्दाखेरि र कम्प्युटर किन्दाखेरि चाहिँ खासै यिनै कुराहरूको ध्यान राख्नुपर्छ। र कम्प्युटरमा तपाईँले क्याबिनेट र एसएमपिएस पनि चुज गर्नुपर्छ। एसएमपिएस तपाईँले राम्रो कम्पनीको चुज गर्नु, जस्तै कोर्सेयर भए, अनि तपाईँको कुलर मास्टरका एसएमपिएस चुज गर्न सक्नुहुन्छ। कुलर मास्टरकै तपाईँले क्याबिनेट पनि लिन सक्नुहुन्छ होइन। i7मा तपाईँले कुलर मास्टरकै क्याबिनेट लिँदाखेरि ठिक हुन्छ, अनि एसएमपिएस पनि तपाईँको दुइटै कम्पनीको लिँदा ठिक हुन्छ। त अरू किबोर्ड माउसहरू तपाईँले आफ्नो हिसाबले लिन सक्नुहुन्छ, सुविधाको हिसाबले। स्क्रिन तपाईँले आफ्नो हिसाबले लिन सक्नुहुन्छ कम्प्युटर एसेम्बल गराउँदाखेरि। र ब्रान्डेड किन्दाखेरि त सबै उनीहरूले गरेरै दिएका हुन्छन्। ल्यापटप र कम्प्युटरका ब्रान्डको कुरा गरौँ भने नेपालमा अलग ब्रान्ड हुन्छन्, इन्डियामा अलग ब्रान्ड हुन्छन्। इन्डिया युनिभर्सल ब्रान्डको कुरा गरौँ भने पुरै विश्वको हिसाबले त्यसमा सबभन्दा नम्बर 1 डेलका कम्प्युटर हुन्छन्, त्यसपछि तपाईँका एचपीका कम्प्युटर हुन्छन्, त्यसपछि लिनोभोका, त्यसपछि एसरका, त्यसपछि आसुसका, त्यसपछि बल्ल अरू एमएसआईहरू आउँछन्। अनि एप्पलको कम्प्युटर छुट्टै राखिदियो, एप्पलका कम्प्युटरहरू स्टेटस सिम्बल हुन्छन्, त्यसको लागि ती अलग्गै कम्प्युटर हुन्। त्यो तपाईँ देखाउनको लागि खासै एप्पलका कम्प्युटर खासै पावरफुल भन्दा पनि त्यो देखाउनको लागि हामीले किन्छौँ। पावरफुल त हुन्छन् तर धेरै महँगा हुन्छन्, तर त्यो खासै किन्ने आवश्यकता हुँदैन। यदि तपाईँ देखाउन चाहनुहुन्छ, सो अफ गर्न चाहनुहुन्छ भने एप्पलका कम्प्युटर किन्दा हुन्छ। र सोनी र स्यामसङले पनि कम्प्युटर बनाउँथे, तर अहिले खासै धेरै कम्प्युटरहरू बनाउँदैनन्, ल्यापटप बनाउँदैनन्। र सोनी र स्यामसङको कम्प्युटर पनि तपाईँले चाहेमा किने पनि हुन्छ, तर खासै तिनीहरूको अहिले चल्दैन। र नेपालको कुरा गरौँ भने नेपालमा एमएसआई, आसुस र तपाईँ पर्फेक्ट जस्ता कम्प्युटरहरू नेपालकै ब्रान्डहरू पनि चल्छन्। पर्फेक्ट भने तपाईँको नेपालकै ब्रान्ड हो। ल्यापटप त सायद त्यसको आउँदैन होला, कम्प्युटर आउँछ सिजीको। अनि तपाईँको एमएसआई चाहिँ चाइनिज ब्रान्ड हो, एमएसआईका कम्प्युटर पनि ठिकै हुन्छन्, तर नेपालमा एमएसआईकै बढी युज गर्छन् होइन। अनि तपाईँको आसुसका कम्प्युटर पनि ठिकै हुन्छन्। मैले तपाईँलाई भनिसकेँ आसुस अगर हामीले सबै कम्प्युटरको ब्रान्डको कुरा गरौँ भने आसुस 5औं नम्बरमा आउँछ, तर नेपालमा आसुसका पनि कम्प्युटरहरू धेरै युज गर्छन्। त्यही हिसाबले तपाईँले आफ्नो कम्प्युटरहरू चुज गर्न सक्नुहुन्छ। र डेलका कम्प्युटर चाहिँ विन्डोज कम्प्युटरको कुरा गरौँ भने डेलका कम्प्युटर सबैभन्दा राम्रा हुन्छन्। त यिनै कुराहरू थिए आजको भिडियोमा म हजुर बताउन चाहन्थेँ कि यदि तपाईँले ल्यापटप किन्दै हुनुहुन्छ भने के कुराहरूको ध्यान राख्नुपर्छ र कुन कुराहरू ध्यान राखेर तपाईँले एउटा राम्रो ल्यापटप चुज गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो काम लाग्नेछ। यो भिडियोमा मैले बताएका सूचनाहरू, इन्फर्मेसनहरू तपाईँलाई काम लाग्नेछ। र यो भिडियोका केही कुराहरू तपाईँलाई काम लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, गर्नुभएको छैन भने, र यो भिडियोलाई लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेट्नेछौँ अर्को भिडियोमा। बाई।